नेपालको गौरवमय रूपमा अगाडि बढिराखेको हाम्रो खेलहरू धनगढीमाई नगरपालिकाले पनि विभिन्न विधाका खेलहरूलाई व्यवस्थित अगाडि बढाउनलाई व्यवस्थित ढङ्गले यो कार्यलाई अगाडि बढाउन हामी प्रयत्न गरिराखेका छौँ। मार्शल आर्ट लगायत फुटबल र हामी क्रिकेटलाई पनि एउटा ढङ्गले अगाडि बढाउनलाई कोसिस गरिराखेका छौँ। त्यस्तै ब्याडमिन्टन खेलाडीहरू पनि हाम्रो पालिकामा छन्। विभिन्न विधाका खेलहरूलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न धनगढीमाई नगरपालिका अगाडि बढिराखेको यहाँहरूलाई विदितै छ। आदरणीय सम्पूर्ण खेलाडी मित्रहरू, वास्तवमा हामी हाम्रो स्वास्थ्यलाई र विशेषतः युवाहरू कुलत र दुर्व्यसनीबाट मुक्त गर्न खेल क्षेत्रले धेरै ठुलो योगदान गरेको छ। त्यसकारण हामी विभिन्न विधाको खेलहरूलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नलाई म सम्पूर्ण खेलाडी मित्रहरूलाई आग्रह गर्न चाहन्छु कि आफ्ना आफ्ना विधाका खेलहरूलाई आफ्नो क्षेत्रमा कसरी राम्रो बनाउने भन्ने कोणबाट सबै खेलाडीहरू संयोजित भयो भने मात्रै चाहिँ हामी समग्र खेललाई चाहिँ व्यवस्थित गर्न सक्छौँ। र आज हामी यो क्रिकेटलाई शुभारम्भ गर्दैछौँ। यो शुभारम्भमा खेलाडी मित्रहरूले जसरी चाहिँ प्रयत्न गर्नुभयो, अग्रसरता देखाउनुभयो र वास्तवमा क्लोज कोअर्डिनेसनको बीचबाट हामी चाहिँ यो खेललाई अगाडि बढाउँदैछौँ। स्वागत मन्तव्यको क्रममा हाम्रो प्रवक्ताजीले भनिसक्नुभयो कि यो खेललाई व्यवस्थित गर्न खेलाडी मित्रहरूले जसरी कोअर्डिनेसन गरेर सम्पूर्ण व्यवस्थापकीय ढङ्गले उहाँहरूले लागिराख्नु भएको छ, यो खेललाई सम्पन्न गर्न हामी तपाईँ खेल प्रेमीहरू, आदरणीय दर्शक महानुभावहरू, हामी सम्पूर्णको जवाबदेहिता हुन्छ। यो खेललाई सुव्यवस्थित ढङ्गले जसरी हामी शुभारम्भ गर्दैछौँ, अन्तसम्म धैर्यतापूर्वक, संयमतापूर्वक यो खेललाई सम्पन्न गर्नलाई सबैको योगदान हुनेछ भन्ने मैले विश्वास लिँदै यो प्रथम धनगढीमाई मेयर कप क्रिकेट प्रतियोगिताको यो उद्घाटन मन्तव्य यहीँ अन्त गर्छु। अभिवादन, नमस्कार।
चर्चितै हो। हाम्रो धनगढीमाई नगरपालिकामा क्रिकेटका, फुटबलका र विशेषतः मार्शल आर्टका राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन भइराखेको छ, राष्ट्रिय स्तरका खेलहरू खेलिराखेको छ भन्ने कुरा हामी सबैलाई जानकारी छ, हामी सबैलाई थाहा भएको कुरा हो। यसर्थ धनगढीमाई नगरपालिकाले पनि प्रारम्भदेखि नै खेलकुदलाई विशेष महत्त्वको साथ अगाडि बढाइराखेको हो। यसै सन्दर्भमा हामीले क्रिकेटलाई पनि अगाडि बढाउनको निमित्त कार्यपालिका बैठकबाट पनि निर्णय गरिसकेका थियौँ। यसै सन्दर्भमा हामीले क्रिकेटलाई अलिक व्यवस्थित ढङ्गले कसरी बढाउने, कसरी क्रिकेटलाई व्यवस्थित ढङ्गले कार्यक्रम सञ्चालन गर्ने भनेर खेलाडी मित्रहरूसँग पनि छलफल गऱ्यौँ। र विशेष त यो जो प्रथम धनगढीमाई मेयर कप क्रिकेट प्रतियोगिता, यो चाहिँ जनसहभागिताको उत्कृष्ट नमुना हो भन्छु म धनगढीमाई नगरपालिकाको सन्दर्भमा। किनभने आर्थिक स्रोत हामीले जुटाएका हौँ, धनगढीमाई नगरपालिकाले आर्थिक स्रोत जुटाएको हो र सम्पूर्ण व्यवस्थापनको जिम्मा, व्यवस्थापन गर्ने कार्यदेखि लिएर फिल्डमा अहोरात्र खट्ने, व्यवस्थापनको जिम्मामा अन्य थुप्रै कामहरू चाहिँ आफ्ना कामहरू छोडिकन पनि, व्यक्तिगत कामहरू छोडिकन खेलाडी मित्रहरू, क्रिकेट खेलाडी मित्रहरूले यो व्यवस्थापनमा अहोरात्र उहाँहरू जुटिराख्नु भएको छ, उहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरिराख्नु भएको छ।